यो परियोजनासँग जोडिएका प्रभावित क्षेत्रका जनताहरूले सिँचाइको, खानेपानीको, वातावरण संरक्षणको, विद्यालयको, स्वास्थ्यको, रोजगारीको विषयमा हामीले जे पाउनुपर्ने हो, जे अधिकार हाम्रो हो, त्यो चाहिँ प्राप्त भएन भन्ने गुनासाहरू पनि हामीले सुन्यौँ।
भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना निर्माण कार्यमा चुनौतीका चाङ चुलिँदै गर्दा स्थलगत अनुगमन गर्ने क्रममा पुग्नुभएका उहाँले चाहिँ यसरी चिन्ता व्यक्त गर्नेहरूमा जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक सञ्जीव बराल, आयोजना निर्देशक रणबहादुर बम समेत हुनुहुन्छ। चुरे पहाडभित्र 12 किलोमिटर लामो सुरुङ निर्माण गरेसँगै वरपर सबै पानीको मुहान सुकेपछि ट्याङ्करबाट पानी ओसारेर नदी छेउका बासिन्दाको तिर्खा मेटिरहेका छन्।
मूलहरू सुकेका छ नि, तिनीहरूलाई प्रायोरिटी दिनलाई चाहिँ हामीले अब यो हामी जो हाम्रो इन्टेक पोर्सन छ नि, यो पोर्सनको पब्लिकलाई चाहिँ हामीले चाहिँ खानेपानी, दिगो खानेपानी त गरेका छौँ हामीले, तर त्यो दिगो छैन, अझ दिगो त्योभन्दा पनि राम्रो बनाउनलाई हामी प्रयासमा छौँ र लगत्तै हामी चाहिँ एउटा ट्याङ्कर निर्माणमा चाहिँ गइरहेका छौँ।
भेरीगङ्गा नगरपालिका 11 मा पर्ने यो चुरेको गोठेर र भीमपुर क्षेत्रका बस्तीमा पानीका मुहान सुकेका छन्। जलस्रोत तथा सिँचाइ विभागले 33 अर्बको आयोजना मध्ये भेरी करिडोर आयोजनालाई 3 अर्ब रुपैयाँ दिएको छ, जसले आयोजना अन्तर्गतका निर्माण कार्य गर्दा आइपर्ने प्रभाव र समस्या समाधानका लागि छुट्याए पनि खानेपानीको दिगो व्यवस्था भइसकेको छैन, तर लिफ्टद्वारा पानी पुर्याउने प्रयास भइरहेको छ। सुरुङ निर्माण गर्दा चुरेको भित्री भूभागमा पानी बग्ने प्राकृतिक मार्गहरू काटिएकाले धाराहरू सुक्दै गएको आयोजनाका अधिकारीले बताएका छन्। अहिले धारामा आउनुपर्ने पानी सुरुङभित्रको टनेलमा बगिरहेको छ।
100 घर परिवारले अहिले पनि आजको दिनमा पनि ट्याङ्करबाट पानी बोकेर खानुपर्ने अवस्था छ। सबै चाहिँ त्यहाँबाट जुन खानेपानीको स्रोतबाट योजना चलेर पानी त्यहाँको जनताले खाइराखेको थियो, त्यो भैँसे भन्ने ठाउँको।
राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाबाट प्रभावित क्षेत्रका बासिन्दालाई पिउने पानीको व्यवस्था हुनुपर्छ। त्यसो त प्रभावित क्षेत्रका बासिन्दालाई पिउने पानीको व्यवस्था गर्न प्रतिनिधि सभा पूर्वाधार विकास समितिले पनि निर्देशन दिएको छ। त्यसको कार्यान्वयनका लागि तत्काल पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, भेरी बबई डाइभर्सन स्थल बबई, सुर्खेत।